दर्शकवृन्द नमस्कार। स्वास्थ्य खबरको स्वास्थ्य संवादमा यहाँहरूलाई स्वागत छ। म डिबी खड्का। विभिन्न व्यक्तित्वहरूसँग विविध विषयमा संवाद गर्ने क्रममा आज हामीसँग डाक्टर विश्वविख्यात कार्की हुनुहुन्छ। उहाँ बेलायतमा बस्नुहुन्छ। कलेजो प्रत्यारोपणका विषयमा उहाँ आफैले पनि तालिम लिइरहनु भएको छ, जानिरहनु भएको छ, सिकिरहनु भएको छ र आफूले जानेका विषयलाई लिएर अरूलाई पनि जानकारी दिनुपर्छ भन्ने मान्यता राख्नुहुन्छ। त्यही क्रममा उहाँ अहिले नेपाल हुनुहुन्छ र नेपालमा पनि उहाँले आफूले जानेको विषय विभिन्न कलेजमा पुगेर, विभिन्न विद्यार्थीसम्म पुगेर, विभिन्न कलिगसम्म पुगेर जानकारी दिँदै आउनुभएको छ। आज हामी उहाँसँग त्यही विषयलाई लिएर संवाद गर्नेछौँ। संवादमा यहाँलाई स्वागत छ।
नमस्ते, thank you so much.
Nepal आएको कति भयो?
नेपाल आएको चाहिँ लगभग 2.5 हप्ता जस्तो भयो भनौँ।
दसैँ मनाउनु अघि आउनुभयो।
हजुर, यो सशस्त्र प्रहरीमा चाहिँ हाम्रो सर्जिकल स्किल्स कोर्स थियो, अनि त्यसको लागि चाहिँ मैले एक हप्ता अगाडि नै छुट्टी मिलाएर म आएँ।
तपाईँको कोर्सको विषयमा अस्ति हामीले सानो समाचार चाहिँ आम जनका लागि स्वास्थ्य खबर मार्फत सार्वजनिक त गऱ्यौँ। विषय अलिकति रुचिकर छ, त्यो भनेको मेडिकल विद्यार्थीहरूलाई सर्जरीको जुन सिप छ त्यो बढाउनका लागि अरू अरू चिजहरूमा पनि सिक्नुपर्छ भन्ने खालको तपाईँको त्यो भनाइ रहेछ र त्यो नेपालको शिक्षामा नै त्यसलाई इन्क्लुड गर्नुपर्छ भन्ने कुराको लबिङ गर्नुभएको रहेछ।
हजुर
त्यहाँ हेर्दाखेरि खास त्यो विषय के हो जुन तपाईँले त्यहाँ जान्नुभयो, यहाँ पनि त्यो विषयमा जानकारी दिनुपर्छ, त्यस विषयको सिप हस्तान्तरण गर्नुपर्छ भनेर लाग्नुभयो?
हजुर, यो विषय चाहिँ सबै केमा केन्द्रित छ भन्दाखेरि सिमुलेसन एजुकेसन भन्नेमा चाहिँ केन्द्रित छ। सो सिमुलेसन एउटा टर्म भनेर चाहिँ कसरी बुझिन्छ भन्दाखेरि म चाहिँ शल्य चिकित्सक भएको हुनाले म अपरेसन पेसेन्टलाई चाहिँ अपरेसन गर्नु अगाडि त्यही अपरेसन अथवा त्यही स्टेप त्यही स्किल्स चाहिँ मैले अरू कुनै चिजमा चाहिँ सिक्नुपर्छ, जसले गर्दाखेरि चाहिँ म पेसेन्टमा जब जान्छु तब चाहिँ एउटा कन्फिडेन्स लेभल एउटा राम्रोसँग चाहिँ मैले त्यो प्रोसिजर चाहिँ गर्न पाउँछु भनेर।
हजुर
त्यसको लागि चाहिँ हामीले थुप्रै माध्यमहरू छन्। एउटा माध्यम भनेको चाहिँ जुन हामीले सशस्त्र प्रहरी अस्पतालमा गऱ्यौँ, हामीले चाहिँ एनिमल टिस्युमा पनि त्यो प्र्याक्टिस गर्न सकिन्छ।
हजुर
अर्को भनेको चाहिँ सिलिकन मोडल्सहरू जुन छ, जुन मैले इनोभेट पनि गरेको छु एपेन्डिक्सको अपरेसनको लागि, त्यो कुरामा पनि सिक्न सकिन्छ।
हजुर
यस्तो प्रक्रियाले चाहिँ हामी अगाडि बढ्न सक्छौँ, जसले गर्दाखेरि चाहिँ एउटा कुनै विद्यार्थीलाई पढ्दा पढ्दै गर्दाखेरि पनि उसले यदि त्यो सिप त्यहाँ सिक्न पायो भने पढेको कुरा र त्यो सिपको कुरा चाहिँ दुइटैलाई इन्टिग्रेट गरेर चाहिँ उसले चाहिँ अगाडि बढ्न सक्छन्। त्यो विषयलाई लिएर चाहिँ हामी।
हजुर। तपाईँले बेलायतमा पढ्दै गर्दाखेरि यो विषय जानकारी प्राप्त गर्नुभयो, त्यो विषय नेपालमा पनि जरुरी छ भनेर यहाँ पनि तपाईँले अभ्यास गराउनुभयो। नेपालका विभिन्न मेडिकल कलेजहरूमा पछिल्लो समय विश्वमा उपलब्ध प्रविधि पद्धतिहरू भित्र्याउने क्रम त जारी छ। तपाईँले भनेको जुन अहिले विषय छ, यो विषय नेपाल भित्री सकेको थियो वा थिएन, त्यसमा तपाईँले जोड दिनुपर्ने अवस्था छ?
हजुर, एकदमै। सो यसको लागि अलिकति ब्याकग्राउन्ड भन्छु म।
हजुर
जब म चाहिँ यहाँबाट मेडिकल कलेज मेरो सकियो, सकेर यहाँ आएँ, एक वर्षको सशस्त्र प्रहरीमै काम गरेँ। त्यसपछि बेलायत गएपछि चाहिँ मैले रेजिडेन्सीमा अप्लाई गरेँ। रेजिडेन्सीमा अप्लाई गरिसकेपछि म चाहिँ 8 वर्षको प्रोग्राममा छिरेँ। त्यो छिर्दाखेरि चाहिँ त्यो पिक अफ कोभिड टाइम पनि थियो। त्यहाँ चाहिँ के देखेँ मैले भन्दाखेरि यो सिमुलेसन एजुकेसन भने चाहिँ त्यो चाहिँ पार्ट अफ करिकुलमै रहेछ, जहाँ चाहिँ म चाहिँ एउटा त्यहाँ सिमुलेसन ल्याब छ, म कुनै पनि बेला त्यहाँ जान सक्छु, त्यहाँ मोडलहरू हुन्छ, म प्र्याक्टिस गर्न सक्छु।
हजुर
म एउटा अब ट्रेनी, सर्जिकल ट्रेनी भएको हुनाले मेरो फर्स्ट प्रोसिजर भने एपेन्डिक्सको अपरेसन थियो। अनि त्यो सिक्नलाई चाहिँ म एकैचोटि अपरेसन थिएटरमा जाने भन्दा नि पहिला त्यो ल्याबमा जान्थेँ, ल्याबमा गएर चाहिँ सिक्थेँ, अनि त्यसपछि त्यही स्टेपलाई चाहिँ मेरो बससँग गएर चाहिँ म गर्थेँ।
हजुर
त्यसले एउटा चाहिँ सेफ इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्यो, मेरो पेसेन्टको लागि चाहिँ त्यो सेफ भयो।
हजुर
अनि पेसेन्टको लागि सेफ हुनु भनेको मेरो एकदमै प्राथमिकताको विषय हो। त्यही कुरालाई सोच्दाखेरि चाहिँ ए नेपालमा पनि त यस्तो चाहिन्छ, पेसेन्ट अभाइलेबल छन् भन्दैमा सिधै गएर पेसेन्टमै गर्नु, अपरेसन गर्नु कतिको एथिकल हुन्छ त भन्ने कुरालाई चाहिँ त्यो आत्मसात गरेर अघि बढ्दाखेरि चाहिँ यहाँ चाहिन्छ भन्ने कुरा आयो।
हजुर
त्यही विषयमा चाहिँ मैले हल भन्ने हल मेडिकल टिचिङ हस्पिटल छ, जहाँ चाहिँ मैले सिमुलेसन फेलो भएर पनि काम गर्ने मौका पाएँ।
हजुर
त्यहाँ सिमुलेसन फेलो भएर काम गर्दाखेरि विभिन्न कोर्सहरू मैले क्रिएट गरेँ, जुनमा चाहिँ त्यहाँको मेडिकल स्टुडेन्टले, त्यहाँको रेजिडेन्टहरूले चाहिँ त्यहाँ आएर प्र्याक्टिस गर्नुभयो।
हजुर।
अनि त्यसको रिजल्ट उहाँहरूबाट सुन्दाखेरि चाहिँ ए यो त हाम्रो देशलाई पनि चाहिने चिज रहेछ भन्ने कुरालाई चाहिँ यहाँ इम्प्लिमेन्ट गर्न चाहिँ खोजेको हो।
भनेको तपाईँले आफूले फेलोका रूपमा काम गर्दाखेरि विभिन्न कोर्स बनाउनु भयो, त्यो कोर्सको प्रतिक्रियाबाट हौसिएर अब नेपालका विभिन्न मेडिकल कलेजहरूमा पनि त्यो लागू गर्न सकियो भने प्रभावकारी हुन्छ भन्ने लागेर अहिले त्यो विषयलाई लिएर विभिन्न व्यक्तित्वहरूसँग नेपाल आएको बेला भेट्नुभयो, बलुमा त्यो कोर्स सञ्चालन गर्नुभयो।
हजुर, एकदमै। हजुर
अनि त्यसको नतिजा चाहिँ कस्तो प्राप्त भएको छ? जस्तो तपाईँले अस्ति सिकाएका विद्यार्थीहरूले तपाईँलाई के भनेका छन् र तपाईँले अरू विभिन्न व्यक्तित्वहरूसँग भेटिरहेको पनि मैले जानकारी पाएको छु, उहाँहरूले तपाईँको यो विषयलाई कसरी लिइरहनु भएको छ?
हजुर हजुर। पहिला त सुरु गर्दाखेरि जुन हामीले सशस्त्र प्रहरी अस्पतालमा गऱ्यौँ, त्यहाँ चाहिँ नेपालमै पहिलोपट्टि हजुरले नै लेखिहाल्नुभयो, मेडिकल स्टुडेन्टको लागि चाहिँ हामीले रोयल कलेज अफ सर्जन एडिनबराबाट चाहिँ सिपिडी अप्रुभ कोर्स गरायौँ।
हजुर
त्यो त एकदमै राम्रोसँग चाहिँ एउटा फिडब्याक पाएको छ मेडिकल स्टुडेन्टको लेभलबाट।
हजुर
त्यहाँ मलाई धेरैले प्रश्न पनि गर्नुभयो कि कुनै बाउल एनास्टोमोसिस, कुनै टेन्डन रिपेयर किन मेडिकल स्टुडेन्टलाई सिकाइन्छ भनेर। तर त्यही विषयमा मैले के उत्तर दिएँ भन्दाखेरि त्यो विषय त पढिरहेको विषय हो, यदि उनीहरूले त्यो नै ह्यान्ड्स अन प्र्याक्टिस गर्यो भने अझै चाहिँ उनीहरूले बुझ्न सक्छन् कि यो अपरेसनको कम्प्लिकेसन यो हो, यसरी गर्नुपर्छ भनेर। त्यही अनुसार चाहिँ उहाँको फिडब्याक एकदमै राम्रो छ। अनि अर्को कुरा चाहिँ सबैजनासँग बुझ्दाखेरि यहाँको पायनियर इन्स्टिट्युट जस्तै कि वीर हस्पिटलको हाम्रो एचओडीसँग कुरा गरेँ मैले, धुलिखेल हस्पिटलको जेनरल सर्जरीको एचओडीसँग, सबैजनालाई चाहिँ यो विषय उठिरहेको छ आफ्नो सेन्टरमा, तर कसरी चाहिँ पोलिसीमा चाहिँ यसलाई इन्टिग्रेट गर्न सकिन्छ भन्ने विषयमा चाहिँ सबैजना सोचिराख्नु भएको छ।
हजुर हजुर।
त्यसै हुनाले चाहिँ सबैलाई एउटै ठाउँमा राखेर कसरी एकमुष्ट भएर चाहिँ यसलाई चाहिँ हामीले पोलिसीमा इन्क्लुड गराएर मेडिकल एजुकेसनमा सिमुलेसनलाई कसरी इन्टिग्रेट गर्न सक्छौँ भन्ने विषयमा पनि कुरा भइरहेको छ। इन्ट्रेस्ट जताततै नै छाइरहेको छ।
जस्तो सिमुलेसनको विषयलाई लिएर अहिले नै मानौँ न नीतिगत कुरा गर्नुभयो तपाईँले, नीतिगत रूपमा नै यसलाई अगाडि बढाउनुपर्छ भनेर, जस्तो यसको छुट्टै नीति बनाउनुपर्छ वा कोर्समा यो विषयलाई एड गरिदिए मात्रै पुग्छ?
हजुर, यसको लागि चाहिँ मैले एउटा रिसर्च एमएससी गरेँ, मैले गरेँ भन्दा नि सबमिट भर्खर थिसिस गरेको छु युनिभर्सिटी अफ योर्कमा।
हजुर हजुर
चाहिँ मेरो थिसिसको टाइटल चाहिँ के थियो भन्दाखेरि application and integration of low cost simulation model in low middle income कन्ट्रीमा, त्यो चाहिँ मेडिकल एजुकेसन लागि।
हजुर
यो दौरानमा चाहिँ मैले कम्प्लिट एउटा रिसर्च गरेँ, क्वालिटेटिभ र क्वान्टिटेटिभ रिसर्च गरेँ, जहाँ चाहिँ 20जना पार्टिसिपेन्ट्सहरूलाई, कोर्स पार्टिसिपेन्ट्सहरूलाई चाहिँ मैले सोधेको थिएँ कि सिमुलेसनलाई कसरी तपाईँहरूको मेडिकल कलेजमा कस्तो छ, कोर्सेसहरूमा कस्तो छ भनेर। त्यहाँ चाहिँ दुर्भाग्यवश नेपालको एउटा दुईवटा इन्स्टिट्युसन बाहेक अन्य कुनै ठाउँमा पनि सिमुलेसनलाई इन्टिग्रेटै गराइएको छैन, सिमुलेसन एजुकेसनलाई।
हजुर
त्यो पनि एमएसमा मात्र होइन, इभन एमसिएच लेभलमा पनि त्यसरी इन्टिग्रेट गराइएको छैन।
हजुर
त्यो नहुँदा चाहिँ जस्तै कि सानो मात्र होइन, ठुलो प्रकारको अपरेसनको पनि विभिन्न स्टेप्स चाहिँ अपरेसन थिएटरमै गएर सिक्नुपर्ने हो त भन्ने नि एउटा प्रश्न चिन्ह उब्जिएको छ। जस्तै कि हामीले कुनै एउटा अपरेसन प्यानक्रियाजकै सर्जरीको कुरा गरौँ, प्यानक्रियाजको सर्जरी त एकदमै कम्प्लेक्स हुन्छ, त्यहीँ गएर सिक्न त रेजिडेन्टलाई गाह्रो हुन्छ। त्यसकै स्टेपलाई पार्ट पार्टमा चाहिँ हामीले सिमुलेसनमा एनिमल टिस्युमा पनि त गराउन सक्छौँ।
हजुर
त्यो विषयलाई लिएर चाहिँ कुरा गर्दाखेरि चाहिँ यो चाहिँ अत्यन्त जरुरी जस्तो देखियो। हामीले थिसिस सबमिट गरेका छौँ, हामीले पेपर सबमिट गर्न लाग्छौँ। त्यो पेपर सबमिट हुनासाथै हाम्रो नेक्स्ट काम भनेको चाहिँ पोलिसी लेभलमा चाहिँ अर्को एउटा पेपर गरेर चाहिँ कसरी यो चाहिँ इम्पोर्टेन्ट छ भनेर चाहिँ देखाउने हो। त्यसको लागि चाहिँ सबै हाम्रो डिपार्टमेन्टल हेडहरू जोसँग मैले संवाद गरेको छु उहाँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ। सो होपफुली एक वर्षमा चाहिँ हामीले एउटा पोलिसी पेपर प्रड्युस गर्न सक्छौँ।
हजुर। त्यो यहाँका लागि भयो। जस्तो तपाईँ आफै पनि रेसिडेन्सी गरिराख्नु भएको छ होइन सर्जरीमा, भनेपछि त्यहाँ तपाईँले सिक्ने इन्भाइरोमेन्ट ठ्याक्कै अहिले तपाईँले जे भनिराख्नु भएको छ त्यो खालको विकास भएको छ बेलायतमा जहाँ तपाईँ पढिराख्नु भएको छ त्यहाँ?
हजुर, एकदमै नै छ। त्यो चाहिँ हाम्रो करिकुलममै के भन्या हुन्छ भन्दाखेरि यति यति यो यो सिमुलेसन चाहिँ गर्नुपर्छ, यो कोर्सेसहरू अटेन्ड गर्नुपर्छ। जस्तै कि पहिलो 2 वर्षमा मैले सर्टेन कोर्सहरू नगरिकन चाहिँ म अर्को लेभलमा जान पाउँदिनँ।
हजुर
त्यसमा पनि जस्तै कि ल्याप्रोस्कोपिक कोर्सकै कुरा गरौँ, एउटा बेसिक ल्याप्रोस्कोपिक हुन्छ, core laparoscopic, intermediate laparoscopic, advance laparoscopic कोर्सेसहरू भन्ने हुन्छ। यो सबै एनिमल टिस्युमै हुने चिजहरू हो।
हजुर
त्यो गर्दै गएपछि प्रोग्रेसन हुन्छ। अनि तिनीहरू कोर्सेस भने चाहिँ म्यान्डेटरी कोर्स भनिन्छ। त्यो म्यान्डेटरी कोर्स नगरिकन चाहिँ मेरो रेजिडेन्सी कम्प्लिट हुँदैन।
हजुर
त्यसरी चाहिँ हामी अगाडि बढ्छौँ। त्यस्तै अहिले त रोबोटिकको छ, रोबोटिकको पनि कोर्सेसहरू, सिमुलेसन कोर्सेसहरू छ।
हजुर
त्यस्तै मैले त सर्जरी, म एउटा सर्जन, ट्रेनी सर्जन भएको हुनाले सर्जरीको कुरा गरेँ। मेडिसिनमा पनि त्यस्तै छ। मेडिसिनमा पनि थुप्रै सिमुलेसनहरू चाहिँ गरिन्छ। कुनै रोगको सिमुलेसन हुनसक्छ, कुनै म्यानिकिन युज गरेर गर्ने सिमुलेसन हुन सक्छ होइन।
हजुर
यस्तो कुरा चाहिँ इन्टिग्रेट चाहिँ उता चाहिँ धेरै नै हुन्छ। मैले भनिहालेँ, सिमुलेसन ल्याब हुन्छ प्रत्येक हस्पिटलमा, जहाँ चाहिँ सबै यस्ता चिजहरू हुन्छ। हामी गएर चाहिँ फ्री भएको टाइममा चाहिँ गएर प्र्याक्टिस गर्न सक्छौँ।
हजुर।
मैले यसैमा यो विषय सँगसँगै जोडिँदाखेरि जे पढिराख्नु भएको छ त्यसमा पनि अलिकति मलाई अघि इन्फर्मल कुरा गरे भएर अलिकति रुचि जागेको मात्रै। जस्तो कलेजो प्रत्यारोपणको विषयलाई लिएर तपाईँले त्यहाँ अध्ययन गरिराख्नु भएको छ, जुन नेपालमा भर्खर सुरु भएको विषय हो। मलाई लाग्दैन यो चिकित्सकका हिसाबले असाध्यै यसमा भनेको धेरै मान्छेको ग्ल्यामर्सको विषय हो, किनभने यो कम्प्लिकेटेड छ, यहाँ बिरामी कम पाइरहेछन् भनेर यहीँकै डक्टरहरूले भनिराख्नु भएको भए हुन्छ भनेपछि यो विषय चाहिँ पढ्न चाहिँ तपाईँलाई किन रुचि जाग्यो?
यसमा चाहिँ अलिकति मेरो पर्सनल पनि लसको कुरा छ।
हजुर।
जब म सेकेन्ड इयरमा थिएँ, मेरो हजुरबुवालाई चाहिँ कलेजो प्रत्यारोपणको अत्यन्त आवश्यकता पर्यो। त्यसपछि हामी दिल्ली गयौँ। दिल्लीमा सबै चिजै फिक्स भइसकेको थियो, मेरो मामाले चाहिँ दिने कुरा थियो, तर दुर्भाग्यवश उहाँ बुवा यहाँ आइसकेपछि चाहिँ he couldn't make it. त्यसले गर्दाखेरि चाहिँ मलाई के भयो भन्दाखेरि यो एउटा विषय चाहिँ यस्तो विषय हो जुन चाहिँ विकसित राष्ट्र मात्र होइन, हामी जस्तो लो मिडल इन्कम कन्ट्रीमा पनि एकदमै चाहिने चिज हो भन्ने हिसाबले चाहिँ मेरो सोचाइ आयो। त्यो आइसकेपछि मैले यहाँ फर्केर आएँ, फर्केर एक वर्ष काम गरेँ। त्यो काम गरिसकेपछि चाहिँ म अब चाहिँ मैले कतै जानुपर्छ भनेर सोचेँ। त्यही सोचको आधारमा चाहिँ म बेलायत गएँ। बेलायत गएपछि चाहिँ मैले तालिममा नाम निकालेँ। त्यो चाहिँ 8 वर्षको तालिम भनौँ, त्यसमा चाहिँ अल ओभर the UK सबै युनिभर्सिटीको ग्रेजुएटहरूले अप्लाई गर्नुहुन्छ अनि सेन्ट्रल पुलबाट इन्टरभ्यूमा सेलेक्ट भइसकेपछि चाहिँ यो ट्रेनिङमा गइन्छ।
तपाईँले एक वर्ष यहाँ पनि काम गरेको भनेपछि अब कलेजो प्रत्यारोपणको विषय नेपालमा पनि के भइरहेछ, कसरी भइरहेछ भन्ने कुरा जानकारी नै छ होइन? बेलायत र नेपालको कलेजो प्रत्यारोपणको विषयलाई लिएर के फरक पाउनुहुन्छ? जस्तो डोनरको हिसाबले पनि अघि इन्फर्मल कुरा गऱ्यौँ, डोनरको हिसाबले भयो होइन, आज प्रविधिको हिसाबले भयो, पद्धतिको हिसाबले भयो, कति फरक पाउनुहुन्छ?
हजुर, मेरो चाहिँ अब इन्ट्रेस्टको विषय चाहिँ कलेजो प्रत्यारोपण, तर म अझै पनि त्यो ट्रेनिङको फेजमा अर्ली अन नै छु। मेरो 4 वर्ष सकियो, मैले अझै पनि कम्प्लिटली कलेजो प्रत्यारोपणमै गएर चाहिँ रोटेसन गरेको छैन।
हजुर।
तर बाहिरी रूपमा बुझ्दाखेरि चाहिँ एउटा यो सबै प्रत्यारोपणको मेन भने चाहिँ सोर्स भने डोनर नै हो, कसरी त्यो अर्ग्यान आइरहेछ भन्ने कुरा हो।
हजुर।
त्यस विषयमा चाहिँ युकेमा चाहिँ एकदम well established organ donation program छ, जहाँ चाहिँ अघि नै मैले कुरा गरेँ डिबिडी र डिसिडी दुइटै प्लस लिभिङ डोनरहरूले गर्दाखेरि चाहिँ डोनरको त्यस्तो ऊ छैन, समस्या छैन। तर यहाँ चाहिँ त्यो प्रोग्राम डिबिडी प्रोग्राम चाहिँ डिसिडी प्रोग्राम चाहिँ अझ वेल इस्टाब्लिस नभइसकेको हो कि भन्ने जस्तो चाहिँ मलाई लागिरहेछ। तर यो विषयमा चाहिँ अझै पनि मैले धेरै बुझ्न बाँकी नै छ, धेरै चिज जान्न बाँकी नै छ।
ओके ओके। हस् डाक्टर साहब, एकदम इन्ट्रेस्टिङ कुरा भयो, फेरि पनि कुरा गर्दै गरौँला। आजलाई चाहिँ संवाद मैले यहीँ रोकेँ। यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद समयको लागि। Thank you so much.
दर्शकवृन्द, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै व्यक्तित्व र विचारका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्, नमस्कार।